दर्शक नमस्ते, नमस्कार, लासो फ्याफुल्ला। सम्पूर्ण देश विदेश जहाँ जहाँबाट तपाईँहरूले मलाई हेर्नुहुने है, माया गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, म चाहिँ आज काठमाडौँ आएको क्रममा चाहिँ हजुरहरूलाई चाहिँ यो काठमाडौँको वातावरणहरू देखाउने छु है। म चाहिँ यो काठमाडौँ एयरपोर्ट अगाडि सिनामङ्गलमा बसेको छु। म तपाईँहरूलाई एयरपोर्टहरू अनि यतातिर भनौँ न यता सहरहरू देखाउने छु, हजुरहरूले हेर्नुहोला है। म चाहिँ रुम लिएर बसेको काठमाडौँ, भोलि फर्किन्छु, आज भर्खर आइपुग्यो। यसो अलिकता यसो घुम्न भन्ने भन्दा पनि अलिकता थोरै कामहरू थियो, त्यही भएर यसो आउने क्रममा यहाँ चाहिँ रुम लिएको छ। रुमको चाहिँ ठ्याक्कै 1000 रुपियाँ रहेछ, महँगो छ है काठमाडौँ ठाउँमा है। यस्तो छ रुमहरू छ। यो चाहिँ अब टिभीहरू के के हो, यो चल्छ चल्दैन। ल सबै हजुरहरूलाई यहाँ अब म बाहिर जाँदैछु, तपाईँहरू सबै लोकेसनहरू हेर्नु होला। आज धङधङ पनि लागिरहेछ गाडी चढेर है सबैजनाले। म तपाईँहरू सबैलाई देखाउने छु काठमाडौँतिर। म यसो टाकाटुक्क घुम्नु पऱ्यो है, धेरै टाढा त नजाने हो, नजाउँ होला यताउता यसो होइन। ल सबैले हेर्नु होला, म सबै देखाउने छु हजुरहरूलाई। ल तपाईँहरूलाई चाहिँ यो सिनामङ्गल एयरपोर्ट अगाडिको यो म्युजियम हो कि के भन्छ यसो देखाइदिउँ। म त यहाँ कति दुईचोटि भयो होला आएको, पोहोर एकचोटि यसपालि यसो हेर्नु होला। यो चाहिँ अब यसको कथाहरू चाहिँ धेरै लामो छ, कतिलाई थाहा होला होइन। यस्तो छ यहाँको चाहिँ भिडियो बनाउन मिल्छ होला सायद, हेर्नु होला। अलि धेरै माया गर्नु होला, तपाईँहरूको माया आशीर्वाद सपोर्टले कतिले मलाई चिन्नुहुन्छ टिकटकबाट, युट्युबबाट, अनि यहाँ पनि धेरैले चिन्नुभयो है। टिकट काउन्टर दिदीले पनि चिन्नुभयो। यसरी हेर्न सक्नुहुन्छ, फोटो खिच्ने यताउता सबै चलिरहेछ। कहिले चढ्ने हो माथि चाहिँ? यस्तो छ है, तपाईँहरू हेर्न सक्नुहुनेछ। ठाउँ चाहिँ यस्तो छ है। अब यो काठमाडौँ सहर, अब पैसा भयो भने घुम्नु खानु जे पनि पाउने, पैसा छैन भने केही छैन। हामी तर गाउँको मान्छे होइन, कहिलेकाहीँ समय फुर्सद काम भएको बेलामा, फुर्सद भन्दा पनि काम भएको बेलामा यसो घुम्नु पाइरहेछ। अब फ्यामिलीसँग घुम्नु पाएको भए कति खुसी, कति हुन्थ्यो होला। परिवार अब घरमै छ है, एक्लै आउने काम भएर। यो चाहिँ हाम्रो नेपालको उयो हो क्या अरे, यो नेपालको जहाज हो कि के भयो? यो माथि चढ्नु पाउँछ कि पाउँदैन? चढ्नु पाउँछ कि पाउँदैन हौ? कतिखेर अहिले एकछिन बोलाउँछ होला। कति ठुलो देखेको क्या, आमामामामामा यस्तो छ। अब एकछिन बोलाउँछ क्या अरे, एकछिन बोलाएपछि चाहिँ चढ्नुपर्ने हो क्या यहाँ माथि। यस्तो छ ठाउँहरू पनि यस्तो यस्तो राम्रो छ। यसो वातावरण ठिक छ। यता चाहिँ अलिक सुनसान, उतातिर चाहिँ लास्टै गाडीहरू है, फोटो खिच्ने मान्छेहरू टन्नै छ। रमाइलो भएको छ। आमामामा कति नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ चढेर गयो होला कि है पहिला पहिला। खोइ बोलायो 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 हौ बोलायो, जानु पऱ्यो चढ्नुलाई बोलायो। यहाँ टिकट लिइसकेको छ। यस्तो छ। म भित्र पनि तपाईँहरूलाई देखाउने छु ल, भित्रको यो लोकेसनहरू यस्तो छ है हाम्रो चाहिँ। यहाँबाट चढेर जानुपर्ने रहेछ माथि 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 माथि। टक टक टक। यो मान्छेहरू हुनु लाज लाग्छ बोल्न पनि। यहाँ हाम्रो पाइलट दिदी पनि हुनुहुन्छ। नमस्ते। सिटमा बस्नु होला, सिट चाहिँ यस्तो छ।
यहाँ त पाइलटलाई नमस्ते ठोकिहाल्नु पर्ने रहेछ, पाइलट दिदी हेर्नुहुन्छ। ल हेलिकप्टर चढिसक्यो है हामी चाहिँ। हेर्न सक्नुहुनेछ हजुरहरूले। यो चाहिँ हाम्रो पुरानो प्लेन भित्रको दृश्य म तपाईँहरूलाई देखाउनेछु कस्तो छ। यता त हेर्नै पाएन, यस्तो छ भित्र चाहिँ, यस्तो यस्तो छ। आमामामामा हातले चाहिँ छुनु हुन्न क्यारे। दिनमा हेर्नुलाई कति हजारौँ हजारौँ मान्छे आउँदो रहेछ यहाँ। हाम्रो नेपालको इतिहास पुरानो प्लेन है यो चाहिँ। म्युजियम के अरे यतातिर शेर्पा ड्रेस, यो कुन ड्रेस हो? शेर्पा ड्रेस हो कि जे भए पनि नेपाली ड्रेस। सन क्याप्टेन साहब यस्तो छ भित्रको दृश्यहरू यस्तो छ है। बबाल छ बबाल। खाट खाट फन्फन भन्ने बसिरहेको रहेछ। यहाँ चाहिँ उयो खानु के खाउँ त है, ड्यु एउटा माग्नुपर्छ क्या हो। यो भित्रै खानेकुराहरू रहेछ। दिदी एउटा ड्यु दिनु न, यहाँ बस्नु मिल्छ होइन? यहाँ बस्ने ठाउँ हो। ल म चाहिँ ड्यु खाँदैछु। यहाँको दिदीले पनि चिन्दो रहेछ है मलाई मजाले है। टिकटक चलाउने भाइ होइन भनेर सोधिरहेको दिदी। सारा ड्यु खानु पऱ्यो। ल ड्यु खाएँ है दाजुभाइ दिदीबहिनीहरू। ल प्लेन बाहिर है म चाहिँ, हामी चाहिँ प्लेनबाट पनि निस्क्यो। तपाईँहरूले देख्नुभयो होला सायद होइन। अब त्यहाँ हेलिकप्टरहरू पनि देखाउँछ, हेलिकप्टर हो कि के भन्छ। यस्तो छ, कस्तो एक्कासी कस्तो पानी पर्ला जस्तो पो भएको छ त मौसम त है पुरै। ओहो, तपाईँहरूलाई म धेरै दृश्यहरू देखाउने छु यताको होइन, सबैजनाले हेर्न सक्नुहुनेछ। अब म हेलिकप्टर बाटोमा जान्छु है। हजुरहरूले प्लेन त देख्नु भइसक्यो, यो चाहिँ म्युजियम। अब हेलिकप्टर चाहिँ यहाँ छ, यहाँ बाबुहरू चढेको छ र पुरै सानो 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 बाबुहरू। Helicopter helicopter. हजुर ठिकै छु दाइ एकदम।
सरलाई दाइहरू चिन्छ तिमीहरूले? लालबन्दीको।
यहाँ दाईहरू रहेछ, दाईसँग पनि कुरा भयो, हाम्रै सर्लाही जिल्लाको मजाले चिन्नु भएको रहेछ। अब चाहिँ म पनि निस्किने बेला भयो हजुरहरू है। के गर्नु, अलि मौसम पनि यस्तै यस्तै छ, बच्चा नानी बाबुहरूलाई खेल्ने ठाउँ पनि गजबको छ यार, बबाल। ल हजुरहरू म पनि निस्किन्छु, पानी पर्ला जस्तो, कस्तो मौसम पानी पर्ला जस्तो भइरहेछ। सबैजना यसरी हेरिराख्नु भएको छ, धेरैसँग चिनजान पनि भयो। यहाँबाट मलाई चिन्नुहुने दाजुभाइ दिदीबहिनी। तिमी छौ र जीवनको। ल मेरो सक्यो, अब यतातिर दिदीबहिनीहरूको बाँकी हो क्या अरे, दाजुभाइहरूको। कति राम्रो बोर्ड हो, के को बोर्ड हो यार, क्या राम्रो के विदेशी। यहाँदेखि चाहिँ अर्कै दुनियाँ हुन्छ, गाडी बुटुङ टुङ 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 यस्तो छ। ल हेर्दै गर्नु होला हजुरहरू। ठ्याक्कै एयरपोर्टमा पनि आइपुगेछ। त यस्तो रहेछ, यस्तो रहेछ अरे कि म पहिला एकचोटि आएको थियो।
भित्र छिर्नु पाउँछ कि पाउँदैन फेरि यहाँ सर पुलिस सरहरू हुनुहुन्छ, छिर्नु पाउँछ या पाउँदैन त्यो चाहिँ थाहा छैन, नेममा त हिँड्नु पर्यो है। काठमाडौँ एयरपोर्ट ठ्याक्कै एयरपोर्टभित्र पनि आइपुग्यो है। यहाँ कति नेपालीहरू छ कि अब दिनकै भनौँ न 24 घन्टा आफ्नो स्वदेश आफ्नो देश छोडेर देशको स्थिति यस्तो छ, यसरी परदेश जानुभएको छ होइन। अब मेरो पनि दुईवटा हात भएको भए यतिखेर म पनि खाडीतिर हुन्थ्यो होला है। मलाई चाहिँ जहिले काठमाडौँ आयो भने म यहाँ जहिले पनि आइरहेको हुन्छ कि, अनि कस्तो माया लाग्छ नि, यति एरिया चाहिँ लास्टै माया लाग्छ यहाँ भनौँ न होइन। एयरपोर्टमा चाहिँ कस्तो कस्तो लाग्छ कि कतिहरू आँसु पुछेर बसिरहेको हुन्छ यता छेउतिर बसेर होइन। कस्तो भित्र त छिर्नु पाउँदैन क्यारे, बाहिर बसिरहेको छु। के गर्नु, यस्तो छ देशको स्थिति, यस्तो छ, रहरले कहाँ हो र होइन सबै। दुःख लाग्छ। म त जहिले पनि बसिरहेको हुन्छ यहाँ आयो भने दाजु त। अनि आज एकदम धेरै खुसी पनि लाग्यो, एकजना दाइले मलाई चिन्नु हुँदो रहेछ, बिचरा तल बसिरहेको थियो, मलाई यो साउदीको हो कि कहाँको हो, 100 रुपियाँ ल भाइ मेरो तर्फबाट भनेर दिनुभयो कि। बिचरा भर्खर परदेशबाट आउनु भएको क्यारे, म चाहिँ यसो घुम्नु भनेर यता निस्केको थियो, यहाँबाट ट्याक्सीमा आउनु भएको क्यारे। धेरै खुसी लाग्यो उहाँ त। खुसी भन्दा पनि कस्तो खुसी त के हुनु होइन, अब खुसी पनि त्यही माथि अब यत्रो माया के अब अन्जान होइन, यति माया गरेर आशीर्वाद दाइको होइन। म एकछिनमा देखाउँछु है हजुरहरूलाई, अहिले त यो मोबाइल हातमा छ। परदेश नेपाली दाजुभाइहरू दिनकै गएको छ काठमाडौँ, गाउँघर सबै रित्यो, अब सबै बल हुने मतलब अलि युवकहरू अलि युवतीहरू सबै विदेश सबै परदेश, त्यही त यस्तै हो। अब के गर्नु, हाम्रो अब नेपालमा त्यही हो कानुन, सरकार त्यस्तै छ, अब के गर्नु। यही परदेशीले धानिरहेछ नेपाल। परदेशमा रहनुहुने दिदीबहिनी दाजुभाइहरू एकदम तपाईँहरूको आशीर्वाद लागोस्। यो भिडियोलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला। मैले आज तपाईँहरूलाई काठमाडौँ आउने क्रममा चाहिँ यसो वातावरण भिडियोहरू बनाएको छु, के कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला हजुरहरू। पानी पनि पर्यो है, हल्का, धेरै पनि होइन, सानो पनि ठुलो, ठिक्कको पानी पर्यो। रुममा आइपुग्यो बल्ल बल्ल एयरपोर्टदेखि है। म तपाईँहरूलाई एउटा विशेष कुरा देखाउने छु। दाइले मलाई चिन्नु भएको रहेछ टिकटकबाट होइन। टिकटक युट्युब चाहिँ हेर्नुहुन्छ कि हुँदैन भ्लगहरू चाहिँ? मेरो टिकटकमा पनि कति 3.5 लाख फलोवर्स छ होइन। सबैको माया आशीर्वाद हो है। एकजना दाइ परदेशबाट भर्खर आउँदै भएको हो क्यारे सायद, ट्याक्सीबाट अघि पनि भन्दा 100 रुपियाँ साउदीको 100 रुपियाँ डलर दिनुभयो क्या मलाई। ल भाइ मेरो तर्फबाट तिमीलाई एउटा चिनो साट्दा पनि मिल्छ अरे भन्नुभयो दाइले दिनुभएको। के साट्नु र होइन, साट्नुपर्छ के आवश्यक पऱ्यो भने त धेरै ठुलो ठुलो रकम हुन्छ होला, कति हुन्छ त्यो त मलाई थाहा छैन, सायद धेरै हुन्छ जस्तो लाग्यो मलाई त, यो हुन्छ होला थुप्रै हुन्छ होला जस्तो लाग्यो। साउदीको कति ठ्याक्कै कति छ यहाँ, 100 डलर के यहाँबाट साउदीको 100 रुपियाँ डलर दिनुभएको छ दाइले। बिचरा माया गरेर दिनुभएको नि त बिचरा, एकदम कस्तो कस्तो दुःख खुसी लाग्यो, दुःख पनि लाग्यो। यति धेरै माया गर्ने दाजुभाइहरू दाइहरू आदरणीय दिदीहरू भेटेको छ नि त तपाईँहरू सबैको तपाईँहरूको आशीर्वाद हो। तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यसैले सबैले चिन्छ है। यतातिर हिँड्दा पनि काठमाडौँतिर हिँड्दा पनि यताउता साथीहरूले बोलाइरहेछ यता आऊ उता आऊ भनेर। पहिला पहिला योभन्दा 10 वर्ष अगाडि त मलाई अब त्यतिखेर त अब के भन्नु होइन, कोही पनि हुन्थेन अब यताउता भन्ने पनि। अहिले त सबै तपाईँहरूको माया आशीर्वाद सपोर्टले गर्दाखेरि होइन सबैले चिनेको माया, यस्तै माया पाइरहोस्। हुन्छ दाजुभाइ दिदीबहिनीहरू, म पनि छुट्टिन्छु। आजको भ्लग चाहिँ यहीँ समाप्त गर्छु। हस् त सबैजनालाई धन्यवाद।
सम्पूर्ण देश विदेशबाट हेरिराख्नुहुने आमा बुवाहरू, दाजुभाइहरू, तपाईँहरू जुनसुकै ठाउँबाट होस्, नेपाल, भुटान है, अनि भनौँ न वर्ल्ड जहाँबाट भए पनि सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला। अझै पनि तपाईँहरूको माया आशीर्वाद होइन भन्दै हस्ता धन्यवाद। लस्सो फ्याफुल्ला सेवारो जोरले टासी धेरै नमस्ते नमस्कार, जय होस्, जय गोर्खाली। अनि सबैजनालाई धन्यवाद, जय भुटान है, जहाँ सबैले एकदम हस्ता छुटेको है हजुर। फेरि पनि नयाँ नयाँ म सधैँभरि त यसरी कामले गर्दा मात्रै हो है, अब यो घुम्न आएको पनि होइन, अलिकता काम भएर यसो आउने क्रममा चाहिँ यसो भ्लगहरू भिडियोहरू बनाउनु पायो। कुनै दिन गाउँघरतिर बनाएको भिडियोलाई पनि माया गर्नुहोला है, यताउता सबै भिडियोहरूलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुहोला। हस्ता सबैजनालाई फेरि पनि के घरिघरि हेत्तेरिका अघि पनि जान्छु उयो गर्छु काट्ने उयो हेत्तेरिका एउटै कुरा दसवटा दोहोऱ्याएँ है, माफ गरिदिनु होला। हस्ता छुटेको है हजुरहरू।